Hello everyone, welcome and welcome back to my channel. This is me, Durga Khadka. I hope you all are fine and doing good in your places. I am doing too. So, guys, hello. Knock knock. Durga दिदी आउनुभयो लकअप सिजन 2 एपिसोड 17 को रिभ्यू लिएर है। Let's go. आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो? आजको एपिसोड चाहिँ साँच्चीकै इन्ट्रेस्टिङ थियो होला। मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो, रमाइलो रमाइलो लाग्यो। हिजो त भएको थियो होइन, आज चाहिँ नाइस इन्ट्रेस्टिङ, भोलि हेरौँ कि भोलि हेरौँ जस्तो लागिरहेको थियो, अहिले हेर्छु अहिले हेर्छु। आजको एपिसोडमा एक्साइटमेन्ट चाहिँ थियो होइन। ल अब कुरा सुरु गरौँ है त। अनि के हो आज चाहिँ के भयो, फराह खानको ब्लेजर आज चाहिँ राम्रै थियो, हेर्नुभयो? ब्लेजर भन्दा नि ब्लेजरमा लागेको भित्रको इनर पनि राम्रो थियो फराह खानको। इनर सरी है, त्यो भित्रको टी सर्ट भनेको है मैले है। Okay okay, please correct it है। अनि त्यसपछि आज तपाईँहरूलाई आज के टास्कमा तपाईँहरूले याद गर्नुभयो, योगेशले के कस्तो, योगेशलाई दुईचोटि टास्क भयो अनि योगेशले टास्क गर्नै पाएको छैन, जो चाहिँ अरू कुरामा थाहा भएन होइन, भएको कुरालाई भन्नै पर्छ। योगेशले कसरी टास्क गर्छ, टास्कको हिरो नै हो नि त त्यो, अनि टास्कै गर्न पाएको छैन यार, अनि साइन कसरी गर्छ त? यो सबै के के हो के के हो क्या, तिनीहरू साइन भयो भनेर। अब जस्तै तपाईँहरूले याद गर्नुभयो आकाङ्क्षालाई पनि के सर्लक्क लगेर सेक्रेट रुममा राखिदियो, अनि लाइमलाइट सबै आकाङ्क्षाहरूले लिइरहेको थियो नि त, पुरै आकाङ्क्षाले नै लिइरहेको थियो, ए यहाँ त्यहाँदेखि त्यसकै नै टपिक थियो नि त। अहिले आकाङ्क्षा छैन, हेर्नुहोस् न टपिक कोमा केमा छ र धेरै, तर आकाङ्क्षा भएको बेलामा आकाङ्क्षामै हुन्थ्यो नि त टपिक, अनि त्यही भएर सर्लक्क निकालेर सेक्रेट रुममा लगेर राखिदिएछ क्या। यो चाहिँ मेकरले के गरे हो, क्लियरली देखिने चिज त त्यस्तो त नगरे भए हुन्थ्यो भन्छु है म चाहिँ। क्लियरली अब मैले त क्लियरली देखिरहेको छु भने होइन, सबैले देखिरह होला नि त नि, अनि त्यस्तो पनि के गरेको यार मेकर्स, I don't know होइन। अनि त्यसपछि आज टास्कमा कस्तो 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 भयो के, कस्तो धेरै मलाई चाहिँ अब टास्क। अनि तपाईँहरूले याद गर्नुभयो शिल्पा शिन्दे र श्रेयाको फ्रेन्डसिप के, शिल्पाले श्रेयाको पनि त अनि भत्काइदियो नि त होइन, त्यसमा कुरा गर्नै पर्छ है अहिले। अनि धीरज वाज लाइक फायर भएको थियो, अनि हर्षद ओ my God आज के के भएको यार, हर्षदले के त के गरेको, शिवाङ्गी उडिरहेछ गर्छ यार, छ्या त्यो त कस्तो खालको मान्छे रहेछ, my God, म त त्यसलाई त के भन्ने यार, त्यो कस्तो खालको मान्छे हो, क्लियरली भिजिबल छन्, एज्ड भएकै मान्छे हो होइन त्यो, त्यही पनि कस्तो बचकान्दीहरू भर्खर 16-17 को टिन जस्तो गर्छ। अब मायामा पागल भएपछि मान्छेहरूले त्यति चाहिँ गर्छन् है, फेरि केटीको मायामा पागल भएपछि कोही कोही त्यस्तो चाहिँ हुन्छन्। अब त्यो बिचरालाई अब त्यस्तै नै छ, भर्खर भर्खर बिचरा, अब पहिला मलाई यस्तो भयो, सदमा लागेको थियो, म यस्तो थिएँ पहिला भन्थ्यो, अब फेरि पनि यस्तै यस्तै हुन खोजिरहेछ, I don't know होइन। अनि त्यसपछि अर्को भनेको त अनि अरू हर्षदले के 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 गरेको के, त्यो चाहिँ कस्तो फराह खानले धरी पोइन्ट आउट गरेको थियो क्या हर्षदलाई। म यता हेरेर, मैले हिजोको एपिसोडमा हेरेको होइन, यता हेरेर बोल्दै रहेछु, यस्तो यस्तो गर्दै रहेछु क्या, सम्झेको होला क्या मैले। अनि त्यसपछि अनि अरू के गर्यो भन्दाखेरिमा के अरे, अनि पुरै त्यो हर्षदले त्यस्तो गर्दाखेरि मलाई चाहिँ अति नै लागेको थियो कि, अति नै लागेको थियो भनेपछि बुझ्नुहोस् न तपाईँहरू। अनि त्यो भइहाल्यो। अनि राम कपुरले धीरजलाई नगर, त्यो मेरो हो मेरो हो भनिरहेको थियो, अनि फेरि त्यस्तै त्यस्तै भइरहेको थियो, धीरज बौलाइहाल्यो एकछिनमै यता र त्यता गरेर। अब श्रेयाले त्यसको भत्काइदियो, त्यो नभत्काउने उसमा खेलिरहेको थियो, के खेलिरहेको थियो, उसले त के भइरहेको थियो, अनि त्यो रिसायो, त्यो ट्रिगर भयो क्या एउटा कुराले, मतलब केही कुराले ट्रिगर भयो, अनि त्यसले केही पनि देखेन। जब त्यति गर्दाखेरि पनि कस्तो त्यो त्यसको साथीहरू पुरै रिसाएको, के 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 गरेको क्या। श्रेया र शिल्पा शिन्देबाट केही सिक्नुपर्छ तिनीहरूले। श्रेया शिल्पाले त्यस्तो गरिसकेपछि नि कुत्ती कुत्ती भन्दै श्रेया गयो होइन, दुईजनाले इस्यु बनाएन, किनकि एकअर्कालाई कराउनु हुँदैन, यो कस्ती छ थाहा छ श्रेयालाई, शिल्पालाई कस्ती छ यो थाहा छ क्या। अनि they were like यो के बेनिफिट, केही केही सेल्फिसनेसको रिलेसन भन्ने कि केवाला एउटा वर्ड दिने, त्यो चाहिँ मलाई अलि आएन होइन। अनि त्यसपछि अनि श्रेयाले अब अफकोर्स जितिहाले। साइन भइरहेछ दुइटा रोडिज। टास्क चाहिँ राम्रै नै गर्छ, टास्कको लागि चाहिँ मान्नै पर्छ, टास्क जितिरहेछ, गरिरहेछ, गरेकोलाई भन्नुपर्छ है हामीले, राम्रै गरिरहेछ टास्क चाहिँ श्रेयाले। अनि त्यसपछि यताउता भइहाल्यो। अनि शिवाङ्गी के पुरै उ गरिरहेको थियो कि लाइक के भयो, किन यस्तो गर्यो धीरजले, सुफीभन्दा म ऊ रहेछु तेरो लागि यहाँ त्यहाँ भनेर चाहिँ बिचरा आज चाहिँ मलाई कस्तो फिल भयो भने धीरज चाहिँ अलिकति अलोन फिल गरे जस्तो फिल भयो होइन। त्यसले भनिरहेको थियो मेरो लागि सुफी, अनि त्यताउता बिचरा क्लुलेस भयो। अनि त्यसको कोही साथी पनि छैन जस्तो हिजोसम्म रिस उठिरहेको थियो। अब एपिसोड पछि नै जज गर्नु पऱ्यो हामीले पनि होइन। अनि हिजोसम्म कस्तो थियो, अनि अहिले चाहिँ आज चाहिँ अलिक माया माया लाग्यो जस्तो लाग्यो। अनि आज रामजीले के गरेको थियो धीरजलाई, ओ गड कस्तो डिसरेस्पेक्ट गरेको। अनि Dheeraj was like sir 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 के बोलिरहेछ, त नबोल त नबोल त नबोल भन्छ। अनि फेरि त्यो आकाङ्क्षा चमोलाले भनेको चाहिँ फेरि सुन्छ के, नै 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 सर, नै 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 भनेर भन्दाखेरि चाहिँ सुन्छ। अन्त धीरजले भन्दाखेरि त्यसलाई यतिकति सुन्नु हुँदैन, त्यसको एटिट्युड त्यस्तो गेममा यसले। अनि आज रामजी त वाक्क लाग्दो मान्छे के, हिजोसम्म त ऊ लाग्थ्यो, आज त झन् के गरेको के त्यो रामजीले यार। के अरे के भन्छ भने शिवाङ्गीको अगाडि गएर शिवाङ्गीलाई र हर्षदलाई राखेर चाहिँ धीरजको कुरा गर्छ होइन। यसै मलाई अलिकति त्यसको लागि इज्जत कम भयो गर्छ होइन, as if he is very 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 wonderful man। अनि त्यसपछि फेरि हर्षद र शिवाङ्गीको फेरि ये लोग क्या माया के अरे एकअर्काको प्यार करते हैं लग रहा है, यी हस्बैंड वाइफ की तरह बिहेभ कर रहे हैं भनेर यस्तो बिचिङ गरिरहेछ फेरि पछाडि तिनीहरूले। अनि यार यो त कसैको सगा छैन रामजी त। अनि प्लस तपाईँहरूले याद गर्नुभयो रामजीले के आफ्नो मात्र पोइन्ट राख्न खोज्छ, अनि बडी ल्याङ्ग्वेज अनि पुरै त्यो स्वर, त्यसको स्वर हुन्छ नि, ऐसा ऐसा करो गर्छ। अनि I was like what, त्यो भनेर त्यसरी भनिसकेपछि यिनीहरू दब्बिन्छ भनेर क्या। अनि धीरजलाई चाहिँ दबाई नै रहेको रहेछ। मलाई नराम्रो लाग्यो आज त्यो कुरा चाहिँ। धीरजलाई चाहिँ त्यो कस्तो गरेको, अलिक लाउडली बोलेर कन्फ्रन्ट गर्नु पर्थ्यो, तर धीरजले त्यो पनि गरेन। त्यो पनि फुसी बम हो क्या धीरज, बोल्नु त पर्छ नि त्यत्रो डिसरेस्पेक्ट। अनि त्यसपछि अरू भनेको म आफै झङ्किरहेको छु आज, I don't know. अनि यस्तै नै छ। अनि अरूको कसको कुरा गर्ने, योगेश अब फराह खानले भने जस्तै आकाङ्क्षा गएपछि त खुसी भइस्, खोइ किन त्यसले सोच्यो धेरै बारेमा कि अब आकाङ्क्षा बाहिर गएर ला अब कोसँग रिलेसनमा बसिहाल्छ कि कहाँ घुम्न जान्छ कि के गर्छ कि भनेर सोच्यो कि अब के सोच्यो होइन, त्यो त पुरै नै हरायो। अब फेरि एउटा पोइन्टमा चाहिँ मलाई कस्तो पनि लाग्यो भने हेर्नु न, त्यसले वरुणमा साथी खोज्छ किनकि तिनीहरू सिरियलको बाहरको मान्छे, हामीले अलिअलि कट क्यामेरामा अलिअलि अलिअलि मात्र एडिट पार्ट त भेट्छ होइन। अनि तिनीहरूले कस्तो बिहेभ गर्छ होला नि त सिरियल, त्यो पहिलाको पुरानो पुरानोहरूले अर्कै बिहेभ गर्छ होला तिनीहरूलाई, त्यही भएर पनि होला क्या। त्यो एउटा पार्ट तपाईँहरूले याद गर्नुभयो, के अरे वरुण आकाङ्क्षा ठाउँमा जाँदाखेरि त्यो हेरिरहेको हुन्छ, मतलब ओभर थिङ्क गरिरहेको हुन्छ, अनि गएर वरुणलाई नै खोज्छ नि। अनि त्यतिखेर मैले यो चिज रियलाइज गरेँ कि लाइक त्यस्तै त्यस्तै केही भइरह होला, अरूसँग कुरा नगर्ने, अनि त्यसले सफ्ट ऊ खोज्छ नि त। अनि मलाई त्यतिखेर चाहिँ कस्तो कस्तो लागिरहेको थियो। अनि के अरे फेभरेट अफ the week पनि त्यसले पायो, राम्रो लाग्यो मोमोज। अनि त्यो शिल्पाले यार मोमो खाएर गऱ्यो थुक निलेको, भगवान् त्यस्तो नै गर्नुपर्छ र यार, के हुन्छ र एक महिना नखाँदाखेरि त्यस्तो के हुन्छ र, गएर अर्काको अगाडि गएर बसेर यसरी यसरी बसेर गरेको क्या, फेरि क्यामेराले पनि कसरी देखाइदिएको कि फेरि म के भनौँ यार। अनि त्यस्तो भयो। वरुणले पनि अब त्यो के के टास्कहरू दिइरहेछ, अनि अपर्च्युनिटी पाइरहेछ, अनि हाइलाइट भइरहेछ। आकाङ्क्षालाई त बिचरा यार पुरै हाइलाइट त्यसको ऊ नै खोज्थ्यो कि अब बिचरा लास्ट पार्ट देखाए, त्यसलाई देखाउने पार्ट चाहिँ राम्रै नै देखाएको थियो, अनि रमाइलो गर्छ नि त तिनीहरू। अनि त्यस्तै नै भइरहेको थियो। अब पमोला र चमोलाको चाहिँ के कुरा गर्ने, दुईजनालाई अब डेट गरेको रे, कस्तो बचकान्दी काम गरेको के, भाँडाकुटी खेले जस्तै गर्छ यार। They are not mature enough यार। खोइ के what they trying to portray के। अब त्यो चमोला र पमोलाले डिनर डेट रे, अनि ओ गड के भनेको, अनि डिनर डेट पछि के हुन्छ भनेर जान मन छ अरे क्या रामजी। यो एजै त्यो रामजीहरूको एज नै त्यही बुढो लागिसक्यो, सरी एज सेम गरे होइन, एज भइसक्यो, एज भएपछि नि यो कुरा अब यसको पछि के हुन्छ म इगर गरेर छु नि, यहाँ हुँदैन अन्त्य ठाउँमा हुन्छ जहाँ कोही स्पेक्टेटर हुँदैन अरे के। कल यिनीहरूले साँच्चीकै त्यो तिनीहरूको रिलेसन प्रमोट गर्न खोजिरह हो।
अनि क्लियरली सकि पनि रहेको छैन, गरौँ कि नगरौँ फेजमा छन्। गर्ने भन्ने फेजमा भएको भए त अब उपाय नलागेपछि त गर्नु नि पऱ्यो नि त। अनि केही उनै छैन तिनीहरूसँग, जेन्युनली आएको फिल भएको पो देखिन्छ पनि क्या, अनि राम्रो पनि लाग्छ, अनि we will support होइन। तर त्यो जबरजस्ती फर फेम फर मनी त्यस्तो गर्दाखेरि त द्याट्स होइन, त्यो त भएन, त्यो त अनएक्सेप्टेबल हो नि त, अनएक्सेप्टेबल होइन। अनि त्यसपछि अरू भनेको हामीले आज सबैको कुरा त गरिसक्यौँ। अनि त्यस्तै त्यस्तै भइरहेको थियो। आज सोमा धेरै नै कुराहरू भएको थियो, राम्रो लाग्यो मलाई चाहिँ। अनि प्याटर्नै अब अनि शिवाङ्गी अलिकति विक भएको थियो, माया लागेको थियो, शिल्पा शिन्दे बचाउन जान्छ। अनि फेरि पछि त्यहीँबाट आकाङ्क्षाले पनि भने नि, के अरे चौधरीले के शिवाङ्गीको 2 घन्टा अगाडि कुरा काटेर थियो, फेरि 2 घन्टा अगाडि सेभ गरेको के, कस्तो अनप्रेडिक्टेबल बन्न खोजेको के, घरि सेभ गर्ने घरि अनसेभ गर्ने। त्यो शिल्पा शिन्दे के गरे हो? अनि श्रेया र शिल्पा शिन्देले एकचोटि कुरा गर्दाखेरि के भन्छ नि, तिमीहरू त कस्तो ऊ रहेछ के अरे, हामी त चुग्ली आन्टी जस्तो देखिरह होला, यस्तो नगरौँ। श्रेया नोज कस्तोरी के सबै यो हामीले यस्तो गरिरहेछ, त्यहाँ ठ्याक्कै देखिरहेछ। अब जेनरल लाइफमा पनि हामीले चुग्ली त गर्छ नि त, अनि हामी त कस्तो देखिरह होला बाहिर यस्तो यस्तो भन्छ नि, त्यसलाई कस्तो थाहा छ क्या, के देखाएको छैन, के देख्छ, यो राम्रो होइन भनेर स्टप पनि गरेर हुन्छ क्या। अब त्यो मान्छे नै त्यस्तो हो, अरूको कुरा नगर्ने खालको भनेर थाहा भएन, तर चुग्ली गर्दाखेरि स्टप गरेको चाहिँ मलाई घरिघरि ठिक लाग्छ है। अनि श्रेयाले कहिलेकाहीँ पमलासँग चाहिँ सर्ट आउट गर्न खोज्छ, यस्तो उस्तो भन्छ होइन, चमोलासँग चाहिँ गर्दिनँ। अनि मलाई किन लाग्छ भने because Chamola चाहिँ त्यो श्रेयाको उल्टाइ पोल्टाइमा पर्दैन, बट पमोलालाई चाहिँ म्यानिपुलेट गर्न सक्छ क्या श्रेयाले। अनि सी नोज भेरी वेल के कसरी त्यसलाई चाहिँ गर्ने भनेर, तेरो फ्रेन्डलाई सम्झा, हेर this is very disrespectful ए ऊ भनिरहेको थियो। अनि टास्क जितेपछि के त श्रेयाले एन्ड त्यहाँदेखि भने, अनि फेरि Ramji was like thank you my child and all. अनि के हो? अनि तपाईँहरूलाई होइन शिवाङ्गी र हर्षदको चाहिँ के लाग्छ, के ए अँ यिनीहरूको बारेमा त भन्नै बिर्सेको। शिवाङ्गी र हर्षदको चलिरहेछ मजाले, किन मतलब हर्षदले मन पराउँछ शिवाङ्गीलाई अनि युज गर्छ, युज गरेको गरिरहेछ भनेर रामले भन्छ नि, त्यो चाहिँ ठिक हो होइन। हामीलाई पनि त्यस्तै नै लाग्छ होला, धेरैजनाले त्यस्तै नै लाग्छ नि त। मन पराउँछ त्यसलाई थाहा छ, अनि त्यसले चाहिँ युज गरिरहेको जस्तो फिल चाहिँ हुन्छ। अनि गेममा मलाई त्यसलाई त गेम जित्नु छ, मलाई के जित्नु छैन भन्छ। अनि श्रेयाले सोधिरहेको थियो नि do you really like her भनेर होइन। अनि गाइज यिनीहरूलाई चाहिँ पढ्नु परेको छ क्या शिवाङ्गी र हर्षदको बारेमा एकदमै त्यो खुल्दुल भएर अरू टपिकै केही छैन, यिनीहरूको चाहिँ के हो, माया हो के हो भनेर एकदमै चर्चाको विषय बनेको छ घरभित्र। हामी चाहिँ अँ भए नि होस् नभए नि होस् के मतलब हामीलाई भएछ, तिनीहरूलाई चाहिँ what what भएछ क्या। अनि के भन्नु अरू त, त्यस्तै भएछ तिनीहरूलाई। हजुरहरूलाई के लाग्छ? मलाई चाहिँ त्यस्तै लाग्छ है। अब त्यही हो, आकाङ्क्षा आएपछि म त उसको बजाउँछु, पहिला पमोलाको चमोलाको भनेको छ होइन, गर्छ होला त्यस्तै नै। भोलिको उसमा के आउँछ, त्यो जजमेन्टल डे हो कि के हो भोलि? भोलि थर्सडे, गड भोलि त आउँदैन, भोलि त आउँदैन नि त। अब जजमेन्ट डे स्याटरडे आउँछ। अर्जुन कपुरले चाहिँ के के गर्छ के अरे आउँछ, अनि राम्रै फिट देखिरहेको छ है अर्जुन कपुर अहिले। अनि त्यसपछि त्यो को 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 देखिरहेछ होइन। आज चाहिँ मलाई किन किन के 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 भएको थियो सोमा, अनि मैले के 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 भन्न छुट्याएँ कि जस्तो लागिरहेछ क्या, I don't know होइन। केही भन्न छुट्यायो भने भोलि भोलि कुरा गरि नै हालौँ ल। भिडियो धेरै लङ बनाएर नि के गर्ने, धेरै एक्जाजरेट गरेर है। अनि मलाई धेरै खुसी लागेको छ हजुरहरूले अर्को हिजोको एपिसोड 16 एपिसोड चाहिँ राम्रोसँग हेरिदिनु भएको छ। राम्रोसँग भन्दा पनि 50 भ्युज आएको छ, त्यही पनि I was like happy. पुग्न चाहिँ पुगिरहेछ तपाईँहरूसँग, 50जना भयो नि हामीले हेरिरहेछौँ है के के भइरहेछ भनेर। हजुरहरू कमेन्ट गर्नु न, को चाहिँ सही लाग्छ भनेर क्या। कमेन्ट गर्न के साह्रो लजाएको, कमेन्ट गर्न लजाएर हुन्छ? कमेन्ट गर्नुहोस्, भन्नुहोस् के भइरहेछ, के छ, मलाई यो मनपर्छ, तैँले यो ठिक बेठिक भनिस् दुर्गा, यो हो, यो भन्नु न। के हो र हेरेर स्किप हानिदिएको कि लक्कपै नहेर्ने मान्छेले हेरेको कि के हो? त्यो चर्चामा त चर्चा गर्नु पर्यो नि। म एक्लैले के त मैले बेठिक पो भनिरहेको छु कि होइन। अनि जजमेन्ट डेमा अब हर्षद गएको जस्तो देखाइरहेछ त, बट then त्यो चाहिँ होइन। अनि शिवाङ्गीको गेम ओभर स्याडो भयो रे, यो भयो रे, त्यो भयो रे, केही गरेकै छैन, के ओभर स्याडो हुन्छ, के चाहिँ ओभर स्याडो हुन्छ? I was like am I watching right show भने जस्तो नि लाग्छ क्या बेला बेलामा। And but then I स्किड। अनि गाइज, अब भोलि चाहिँ आउँदैन, भोलि आउँछ फ्राइडे होइन भिडियो। अनि स्याटरडे चाहिँ एउटा राम्रो इन्ट्रेस्टिङ भिडियो आउँछ, मेरो बहिनी र मेरो कलर एक्सचेन्ज भिडियो आउँछ ल। स्याटरडे आउँदैन, अब एपिसोडै हुँदैन, त्यही भएर मैले अर्कै डोज हाल्छु तपाईँहरूलाई, त्यो पनि हेर्नु होला, मजा गर्नु होला। अनि आजको एपिसोडमा के के भन्न बिर्सेँ तपाईँहरू पनि भन्नुहोस्, मिलेर भनौँ होइन, मिलेर हेरौँ न के छ र के छ र होइन। ल, आजको लागि यति नै। Till then stay safe, take care, be happy, bye.